रिटायरमेन्ट लाइफ जान लाग्नु भएको छ है दिदी। Bye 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 bye. Hello.
मेरो चस्मा कहाँ गयो?
ल हेरौँ
मलाई थाहा नै थिएन त्यस्तो।
ल।
यतिकै लाउनु म ल यतिकै लाउँछु।
आजको कुक चाहिँ मेरो बुढा हुनुभएको छ। खानु मन पऱ्यो हालिन्छ नि, यो राम्रो रहेछ भन्ने एकदम मेनु बोकेर पनि बाटो बाटो बस्नुपर्छ र। यहाँ आएपछि चाहिँ फेरि ओहो बरु नेपालले ठिक रहेछ, म त चिनेको एटलिस्ट हुन्थ्यो। यहाँ त अब उनीहरू रिसायो भने, उनीहरूको अनुहार देख्यो भने रिसायो भने वाला फिल हुने क्या। अनि आजकल चाहिँ अलिक फेरि कन्फिडेन्स लेभल मेरो बिल्डअप हुँदैछ।
बटुकोमा त खान्छु त
कसरी चाउचाउ चाहिँ बटुकोमा खान्छ, प्लेटमा हाल्छ, यस्तो बटुकोमा हाल्नुमा चाहिँ के खालको मान्छे हो।
म, जेमा भयो नि पेटबाट खाने त हो त।
अचम्म हेर न। मोमो यहाँ टक्क लगाएर ल्याएको, अनि यो चाहिँ चाउचाउ बनाउनु भएछ। म चाहिँ कपाल धोएको, अब पहिला मोमो आमा तातो रहेछ, तातो नझर भित्र किमाइ बुढाले बनाएको यो चाहिँ चक्क चक्क लाग्यो दुइटै। Second bite. हामी चाहिँ अब यसरी जाँदैछौँ यो बाटो।
ए ला, मेरो चस्मा कहाँ गयो?
ल हेरौँ
मलाई थाहा नै थिएन त्यस्तो।
ल।
यतिकै लाउनु म ल यतिकै लाउँछु। यो नि फेसन हो।
मिसेकले नि मिसेकले कस्तो आइरहेको छ यो क्यामेरा क्वालिटी।
कस्तो कहाँ गयो मिसेकले कहाँ लग्यो?
अब यतिको लगाएर हेर्नु है। Hi everyone, welcome back to my YouTube channel. अनि म फेरि पनि युट्युब च्यानलमा आइसकेको छु। आज चाहिँ म खुसी छु किनभने म बाहिर जाँदैछु आफ्टर भेरी लङ टाइम। आज चाहिँ बुढा पनि जानुहुँदैछ। आज बल्ल बल्ल कति समयपछि बुढाको फ्री भयो अनि रिल्याक्स वेमा हामी चाहिँ जाँदैछौँ। मौसमले पनि अघि चाहिँ धोका देला देला जस्तो भइरहेको थियो, पानी पर्न खोज्दै थियो, ट्याक्क घाम लागेन, पानी पर्ला जस्तो भइरहेछ, त्यस्तो भइरहेछ। अनि हामी चाहिँ अब यसो आउटिङ भन्दा नि छोरालाई खेलाउनु गएको। अनि म चाहिँ यहाँनिर मेरो दिदीको छोरी देख्दैछु यहाँनिर। Hi Ingma, hi, welcome to my YouTube guys.
Subscribe to Pokala's World.
Yes, good girl, bye. अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि आज चाहिँ म खुसी भएर मेरो कपाल पनि मलाई आफूले आफूलाई के अरे यस। अनि आज चाहिँ म खुसी भएर फ्रेस पनि भइरहेको छ कि म नुहाएँ पनि। अनि प्लस मेरो कपाल चाहिँ आज मैले छोडेँ। सबैभन्दा म चाहिँ पीडित के भयो, लाउनु न अनि चस्मा। म चाहिँ सबैभन्दा पीडित, कपाल पीडित, स्किन पीडित हो कि। मेरो चाहिँ कपाल नि यस्तो ड्राई नराम्रो छ है, छोड्नु पनि मिल्दैन क्या गर्मीमा झन् त्यस्तै। म फेरि कपाल छोड्नै सक्दिनँ, गर्मी त्यस्तै छ होइन, छोड्नै सक्दिनँ कपाल, प्लस कपाल नराम्रो क्वालिटी। त्यसपछि त म त एनी how कपाल बाँध जुरो बनाउ भइरहेको छ। आज मैले छोडेँ, राम्रो फिल भइरहेको छ, तर क्यामेरामा कस्तो आएको छ थाहा होइन। त्यसपछि यसरी घरमा बस्दा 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 यस्तो वाक्क भइसकेको थियो है, एक्लै जाने पनि अब थिएन। अनि आज हिजोदेखि सकियो बुढाको कोर्स चलिरहेको थियो नि त, कोर्स पनि सक्यो, ढुक्क रिल्याक्स एकछिन भयो नि, नानी हेर्ने मान्छे भयो भनेर ढुक्क भएर अब चाहिँ हामी जाँदैछौँ छोरालाई खेलाउने ठाउँमा। अनि यो फेरि खेलाउने ठाउँ चाहिँ फेरि हामी वाइफ डिपेन्डेन्ट, हामी त डिपेन्डेन्ट हो नि त, वाइफले मात्रै लिएर जानु मिल्दैन क्या यहाँ चाहिँ, किनभने यो चाहिँ हाम्रो जिसी क्याम्पले नै दिएको कार्ड हो नि त। अनि बुढाहरू अफिसरहरू जानै पर्ने हुन्छ, अनि बुढालाई पर्खिनु पर्ने थियो। हाम्रो चाहिँ जिसीले कति धेरै टिकटहरू प्रोभाइड गरिदिनुहुन्छ कि हामीलाई, एकदम राम्रो छ फेसिलिटीहरू होइन। कति धेरै जति पनि most of the घुम्ने ठाउँहरू हुन्छ नि सिङ्गापुरको, सबैको टिकट अभाइलेबल हुन्छ। अनि खेल्ने ठाउँहरू पनि अहिले चाहिँ दुई तिनवटा खेल्ने त्यो प्लेग्राउन्ड, इन्डोर प्लेग्राउन्डहरू पनि अहिले टिकटहरू प्रोभाइड गरिदिनु भएको छ कि।
अनि त्यही टिकटबाट हामी चाहिँ जाँदैछौँ सहरमा। हामी चाहिँ गाउँबाट सहर जाँदैछौँ भन्नु त नहुने, तर यता त गाउँ त्यस्तो केही पनि छैन, अरू ठाउँको जस्तो सबैतिर सिटी नै छ, तर योभन्दा नि अझ धेरै ठुलो सिटीतिर हामी चाहिँ जाँदैछौँ। See you there. अब म भ्लग चाहिँ बुढा भएपछि मात्रै बनाउँछु, किनभने उहाँ फ्री हुन्छ नि त, नानीसँग भ्लग बनाउनु चाहिँ हुन्छ, स्ट्रोलर गुडाउनु कि भ्लग बनाउनु। अनि बुढा भएपछि चाहिँ बुढाले ढुक्क यसरी हेर्नुहुन्छ, म आनन्द। फाइनल्ली हामी चाहिँ पोरोरो पार्क, अब यसको सबै जे देख्यो त्यही किन लाउने उमेर भयो है। अब हामी चाहिँ यहाँ पोरोरो पार्क आइसकेको छु। सानो पो रहेछ यो त, आइसकेको छौँ बल्ल बल्ल खोज्दा खोज्दा गरेर। अब यो एन्ट्री गर्नु न त गएर यस्तो छ, जे दिएको त्यही पो किन्नु लाउँछ त। आम्मामा यहाँ फेरि यस्तो रहेछ नि त, आम्मामा फसाउनको लागि नि उनीहरूले किनोस् भनेर। यहाँ राम्रो रहेछ, उनीहरूले जे देखे किन लाउँछ भने। अब हामी चाहिँ यहाँ छिरिसक्यौँ यहाँनिर।
प्ले गर्नु ल।
अब हामी चाहिँ छोरालाई खेलाउने यहाँनिर कति धेरै, तर सानो रहेछ, राम्रै रहेछ।
अब यहाँ नि मिति पोरोरो पार्कमा नि सो मेनी
अरूहरू त मजाले बसेर खुवाउने ठाउँ पनि छ।
छोड्नु, यहाँभित्र खेल्नु
के पानी खाऊ, पानी पहिला सुरुमा पानी दिनु त।
आउनु भित्र।
Welcome to Pororo. पानी बोकेर ल्याउनु कि यहाँ राख्नु? राखौँ होला भरे यहाँ केटाकेटी। यो चाहिँ सक्स चाहिँ कम्पलसरी लाउनु पर्ने, आफ्नै भए पनि लाउँदा हुन्छ थियो। अनि यहाँनिर हामी चाहिँ छिरिसक्यौँ। यहाँ ट्रेन पनि रहेछ, यहाँ ट्रेन चल्नु आँटेको रहेछ हौ, ट्रेन चल्नु आँटेको रहेछ यहाँ। ऊ ट्रेन गयो नि त, ठिक्क गयो ट्रेन, चुच्चु ट्रेन। ल्या लु अरूतिर जाऊँ, अरूतिर यो सबै थोक यति धेरै देखेर यति धेरै आत्यो, यो पनि खेल्छु त्यो पनि खेल्छु भएर पुरा आत्यो क्या यो धेरै भएर। ट्रेन मेनी छ। अब चाहिँ हामी बलतिर हेर्न जान्छौँ। यहाँनिर ठुलो छ, यहाँ स्नोमा ट्रेन कस्तो मजाको रहेछ। रोमार एक्साइटमेन्ट लेभल हाई भयो।
ओइ ओइ
ए हुन्छ यहाँनिर ग्लास रहेछ नि त, ग्लास टाइप्सको क्या है। ए मम्मी त टेक्नुभयो, आउनु आऊ आऊ आऊ, डरायो, आऊ छिटो आऊ आउनु, के हुँदैन। Mummy hand catch, mummy hand catch, ल mummy hand catch, mummy hand catch. डर्छ हेर्नु, हेर नि फ्रेन्ड जम्प गरेको, डराएर डराएर यहाँनिर त। आऊ लु आऊ, कम फास्ट कम फास्ट, तल पापा हुनुहुन्छ। अब यहाँ चाहिँ ट्राम्पोलिन रहेछ, हामीले उफ्रिने।
आउनु आउनु। ओ जम्प जम्प।
हुन्छ। सुगर चाहिँ हामीलाई पनि मजा भयो आयो ट्राम्पोलिनमा। त्यो किचन
मिसे कि किचन मिसे कोही ग्यास स्टोभ मिसे ग्यास
ग्यास अन गर्ने। अब चाहिँ यहाँ ट्रेन सुरु हुन लागेको रहेछ। ट्रेनको अपरेटिङ our चाहिँ रहेछ यस्तो यस्तो। अहिले 3:45 भयो। मिसी क्युमा बस्छ, क्युमा। अब यो सिट गर, sit.
Sit ल सिट सिट है
Bye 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 bye.
Bye bye मिसे।
खोइ मिसे बाई गरेको? बाई बाई मिसेक, मिसेक बाई बाई बाई।
सधैँ चाहिँ हाम्रो यहाँ आइसकेको छ खाजा, भोक त लागेको छैन तर पनि खानु पर्यो, खानु मन परेको थियो त्यही भएर खाने। ला त्यसले त्यही लिएर गएछ, कहाँ त्यही दिएको? अचम्म लाग्छ कि यहाँनिर मान्छेहरू त्यो होटलमा त्यो के भन्छ एडभर्टाइज गर्न बसेको होला नि, उनीहरूको त्यो मेनु नै बोकेर बाहिर ढोकामै मेनु बोकेर के गर्छ, आउनुहोस् आउनुहोस् यहाँ यो मेनु छ यो यो भन्दै त्यो भन्छ यो यो गर्दै बाटोमा आउनु मेनु छ यहाँ सधैँकोमा यो मेनु छ आउनु न आउनु भन्छ, खानु मन पऱ्यो आइहालिन्छ नि, यो यो राम्रो रहेछ भन्ने एकदम मेनु बोकेर नि बाटो बाटो बस्नुपर्छ र के के बिजनेस पोलिसी होइन त्यहाँ त्यस्तो गर्दै थियो क्या, प्रायः जस्तो त्यस्तै गरिरहेको हुन्छ क्या यतातिर चाहिँ। बल्ल बल्ल निकाल्नु हुँदैछ उहाँले हातको यो ब्यान्ड चाहिँ, घरै पुऱ्याउन लाग्नु भएको थियो उहाँलाई, त्यस्तो मन पर्यो अरे, बल्ल निकाल्नु भन्दा भन्दा गरेर। रिटायरमेन्ट लाइफ जान लाग्नु भएको छ है दिदीहरू चाहिँ, ह्याप्पी रिटायरमेन्ट लाइफ दाइ दिदीहरू। हामी चाहिँ यहाँ लाइनकोहरू यहाँ अब चाहिँ त्यो हाम्रो लाइनको चाहिँ हाम्रो फ्लोरको चाहिँ दुईवटा फ्यामिली पेन्सन जाने एकै दिन भएको कारणले गर्दा एउटा फ्यामिलीलाई चाहिँ हामीले खदा सदा लगाएर बिदा गरेर आइसक्यौँ। अब अर्को फ्यामिलीको लागि चाहिँ केक कट गर्न जान लागिरहेको छौँ हामी। 7 तलाको सबैजना आउनुहुँदैछ। एउटा फ्यामिली चाहिँ परको कर्नरको हुनुहुन्छ भने एउटा फ्यामिली चाहिँ हाम्रै घर मेरै घर छेउको हुनुहुन्छ। अनि मेरो घरको छिमेकी बहिनी हो, बहिनी चाहिँ अब यहाँ हामी चाहिँ अहिले खदा लाउनु जाने, यहाँ आउनुहुँदैछ अरू पनि फ्यामिली, 7 तलाको फ्यामिलीहरू आउनुहुन्छ। हाम्रो अर्को फ्यामिली पेन्सन जानुहुने फ्यामिली। ए सरी, ह्याप्पी रिटायरमेन्ट लाइफ मामा माइजू। रेडी भइसकेको छ, हामी आइसकेको छौँ यहाँनिर। अब हाम्रो लाइनको दाइदी ए छैन निकालेको जान लाग्नुभयो। बाई बाई गर मिसेक, बाई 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 बाई। खोइ बाई गरेको इस्माइल दादाहरू हो। बाई बाई दिदी आउनु हुँदैछ यहाँनिर, बाई बाई।
दिदी बाई बाई, ल राम्रोसँग।
हेर दादा जानुभयो। बाई बाई मामाहरू, बाई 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 माइजू। ल
बहिनी तल।
सो अब चाहिँ मैले यो सेलरोटी अर्डर गरिसकेँ भन्नाले रेडी गरिसकेँ। अनि यो चाहिँ मैले डेलिभर गरिदिनु लागेको छु, किनभने म चाहिँ अहिले वकिङ जान लागेको नि त, after very long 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 day चाहिँ भनौँ न। अनि भरे 7 बजीतिर भन्नुभएको थियो, तर मैले छिटो नै रेडी गरेँ, त्यही भएर मैले चाहिँ अहिले नै अब उहाँहरूकै घर मुनिको बाटो जाने हो नि त, त्यही भएर म चाहिँ पुऱ्याउँदै जाने। हेर्नुहोस् है साथीहरू, विदेशमा यस्तो मजाले सिस्टमेटिक वेमा हिँड्छ है। अब यहाँ जेब्रा क्रसिङको टर्न छ, गार्डले वेट गरिरहेछ, हामी यहाँ यसरी वेट गरिरहेको छौँ, न त मान्छे यतिखेर नेपालमा भए कति धेरै यहाँनिर क्रस गरिसक्ने हुन्थ्यो होला। सबै आफ्नो धुनमा हिँडिरहेको छन्। हामी पनि यहाँ विदेशमा भएर हाम्रो वेट गरिरहेको छौँ टर्न, न त नेपालमा भएको भए हामी पनि यहाँ कुदिसक्थ्यौँ नि, के गर्नु, ठाउँ अनुसार हिँड्नुपर्ने रहेछ। हाम्रो टर्न यहाँ पर्खिरहेको छौँ है। अब चाहिँ यहाँ हाम्रो सधैँ चाहिँ फेभरेट हामी सबैजनाको जिसीको हाम्रो यो नाला स्पटमा आइसकेको छौँ। हामी चाहिँ यसलाई नाला भन्छौँ क्या, यो चाहिँ यहाँ उयो छ नि त नाला जस्तै नि, अब के भन्ने पानी जाने, तर नेपालको जस्तो फोहोर चाहिँ छैन, यहाँ चाहिँ एकदम सफा छ नि त।
8九小时29。
अनि नाला आइसकेको छु म चाहिँ, walking very long time, after very long time म चाहिँ आएको छु। एकदम मोटाए जस्तो फिल भयो नि त, त्यही भएर म चाहिँ यहाँ फेरि आएको। म ल जाने पार्क, होमको पार्कमा प्ले गर्ने क्या ल। ऊ चाहिँ यहाँ पार्क देखेर क्या पार्क जाने जाने भन्दैछ। जहिले म खेलाएर जान्थेँ, आज चाहिँ बेलुका भयो नि त, त्यही भएर नजाने। अनि के भन्छ ल जाने, म 80 केजीबाट 60 केजी भएको थिएँ क्या, अहिले फेरि खुवाइ मात्रै भइरहेछ, बसाइ मात्रै भइरहेछ, त्यही भएर म फेरि मोटाए जस्तो फिल भएर म वाकिङ आएको। यसमा आजकल एकदमै जिरो भइरहेछ कि एक्सर्साइजहरू, खाने मात्रै भइरहेछ, अलिकति बिजी भएर पनि। अनि अहिले चाहिँ म फ्री भएर आएको। अनि यस अघि तपाईँहरूले देख्नुभयो होइन, पेन्सन जानुभएको दिदीहरू, रिटायरमेन्ट लाइफ, त्यस्तो चाहिँ कस्तो नरमाइलो लाग्ने है। यति धेरै वर्ष बसिसकेपछि आफू बसेको घर छोडेर जानुपर्दा एक किसिमले नरमाइलो हुन त अब आफ्नो जन्म देश जानु पाउँदा खुसी नै हुन्छ। ऊ चाहिँ पार्क पार्क भनेर यहाँनिर खेल्ने ठाउँ छ नि त। अनि रिटायरमेन्ट लाइफ जानुपर्दा कति नरमाइलो, बिचरा कति धेरै नरमाइलो लाग्दै लाग्दै जानुभयो। अब के गर्नु, नराम्रो लागे पनि अब जानुपर्ने नै हुन्छ साथीहरू, यहाँ बस्न पाइँदैन हामीहरू। हामी पार्कमा प्ले नगर्ने ल, भरे प्ले गर्ने। यस्तो रिस उठ्दो छ हिँड्दा हिँड्दै यसले चप्पलै थ्रो गर्यो क्या, धन्न त चाइनिजले झऱ्यो चप्पल भनेर टिपेँ मैले। अनि अब चाहिँ म एकछिन वाकिङ जाने हो, नाइट भइसकेको छ। तिमी यहाँ न अघि म के भन्दै थिएँ भन्दा हाम्रो त्यो रिटायरमेन्ट लाइफको बारेमा होइन, हामी चाहिँ अब बुढेसकालमा पेन्सन जानुपर्ने हुन्छ क्या नेपाल। अनि त्यही भएर दिदीहरू फर्केर जानुभएको हो आफ्नो देश। एक किसिमले नरमाइलो मानी मानी जानु हुँदै थियो। हाम्रो पनि पछि त्यही हो टर्न, त्यसरी रुँदै रुँदै फर्किनु पर्ने हुन्छ। अब त्यही भएर बसिन्जेल चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने भन्दा भन्दै समय त्यसरी नै बित्ने रहेछ। यति छिटो समय बित्छ के भनेर। साथीहरू म 80 केजीबाट 60 केजी भएको मान्छे फेरि म बढेँ 2-3 केजी। नेपाल जाँदा म 65 केजी थिएँ, फेरि आएर म एक्सर्साइजहरू गर्दा चाहिँ 60 केजी भएको थिएछु के। अहिले फेरि मोटाएँ, अब फेरि एक्सर्साइज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले एकदमै केयरलेस गर्दै खाएँ नि त, अब टु मच खाएपछि त त्यस्तै हो नि होइन। फेरि जिसीमा त्यही हो, हाम्रो चाहिँ जापानी प्रोग्राम हुन्छ, खानुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ, जानु पनि पर्ने, बोलाउनु पनि पर्ने हुन्छ। अनि त्यस्तै कन्टिन्युस भएर के अल्छी भएर खाइयो मात्रै। मैले फेरि कन्फिडेन्स लेभल चाहिँ मेरो बिल्डअप गर्दैछु। पहिले चाहिँ यसरी पब्लिकली बोल्दै हिँड्नु पनि मलाई एकदमै सक्दिनँ थिएँ, अलिक डर लाग्थ्यो होइन, अप्ठ्यारो लाग्थ्यो। आजकल चाहिँ मान्छेको अगाडि, पहिले नेपालमा हुँदा के हुन्थ्यो, विदेशमा गयो भने म खतरा भ्लग गर्छु, कसैले चिन्दा त चिन्दैन, ल जाने पख न वेट गर, कसैले चिन्दा त चिन्दैन, बोल्दै हिँड्ने हो, राम्रो बनाउँदै हिँड्छु भन्ने फिल हुन्थ्यो होइन। अनि यहाँ आएपछि झन् बरु नेपालै ठिक थिएछ। ल उहाँ होम लिएरकोमा जाने हो क्या, त्यो त प्ले गर्ने तिम्रो फ्रेन्ड त कोही छैन। अनि यहाँ आएपछि चाहिँ फेरि ओहो बरु नेपालै ठिक रहेछ, म त चिनेको एटलिस्ट हुन्थ्यो। यहाँ त अब उनीहरू रिसायो भने, उनीहरूको अनुहार देख्यो भने रिसायो भने वाला फिल हुने क्या। अनि आजकल चाहिँ अलिक फेरि कन्फिडेन्स लेभल मेरो बिल्डअप हुँदैछ, बनाउँदै हिँड्दैछु। त्यही सो म चाहिँ कसरी मेरो वेट यति धेरै लस भयो, मैले कसरी यति धेरै ब्याक टु नर्मल भयो भनेर यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ है। म अर्को भिडियो मेरो वेट लस जर्नीको बनाउँछु। अनि यसरी नै मेरो चाहिँ डेली रुटिनहरू यसरी नै मेरो बित्थ्यो। योभन्दा पनि स्ट्रिक्टली म चाहिँ आफूलाई डिसिप्लिनमा राखेर नै मैले वेट लस चाहिँ गरेको हो। तर डिटेलली चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ ल। अनि अहिले इभिनिङ भइसक्यो, सबैजना इभिनिङमा चाहिँ धेरै हुन्छ कि मान्छेहरू निस्किने। अनि म चाहिँ निस्केको छु यसरी एक्लै नै, साथीहरूसँग भन्दा नि मलाई समटाइम साथीहरू चाहिन्छ, बट युजली चाहिँ मलाई एक्लै नै वकिङहरू रनिङहरू गर्न मनपर्छ, किनभने आफ्नै तालमा हुन्छ नि त। साथी भएपछि गफ गर के भनौँ, टाइम वेस्ट हुन्छ कि, साथीले के भन्छ फेरि रोकियो, फेरि कस्तो हुन्छ त्यस्तो हुन्छ। त्यही भएर यस्तरी बितिरहेको छ।